जय मसीह अनि नमस्कार हजुर सम्पूर्णमा। अब चाहिँ म कामतिर फेरि है आफ्नो ड्युटीको लागि तयार हुँदैछु। यो चाहिँ म आज देख्न सक्नुहुन्छ, यो चाहिँ बुट है, बुट लगाउँदैछु। अनि बुट लगाउने हो। अब चाहिँ म तल सुँगुरको खोर सफा गर्ने गेटअपमा आएको है। अनि यो चाहिँ मास्क है, यसरी हाम्रो गर्नुपर्छ, लाउनुपर्छ है। अनि यो मास्क लगाउँदैछु। अनि अब म चाहिँ तल झरेको है, यहाँ देख्न सक्नुहुन्छ हो। अनि अब युज टु ग्लोभ्स है, अन्त यो ग्लोभ्स युज गर्ने हो। अनि अब यसलाई ग्लोभ्स युज गर्ने है, यसरी। अब ग्लोभ्स युज गर्ने हो। यो त्यहाँबाट कर्नी है, यो कर्नी छ है, करन्टी छ, कर्नी हो। अनि साथसाथै यहाँ धुनुको लागि पानी अनि झाडुको पनि आवश्यकता पर्छ यहाँ है। यस्तो झाडु चाहिँ राम्रो हुन्छ, डल्लो झाडु। अनि अब त्यस पश्चात एउटा बकेट है, अनि यसको उयो चाहिँ टोइलेट चाहिँ हामी बकेटमा राख्नेछौँ। बकेट थियो कता पुग्यो बकेट पनि, सानो बकेट थियो, बकेट छैन। अनि यो चाहिँ कुखुराको खोर, यहाँ कुखुराको खोर एट्याच भएको छ, यहाँ पनि छ कुखुराको खोर है। यसरी अब है खानासाना खायो अनि कुकुरलाई पनि चारो सारो दियो। त्यसपछि अब चाहिँ यसको खोर सफाइ साफसफाइतिर अभियान सुरु गर्नु पर्यो। यो बकेट भएन, अब अर्को बकेटमा नै साफसफाइ गर्नु पर्यो है। अनि यहाँ चाहिँ छ। अब चाहिँ म यहाँभित्र ड्युटीमा इन भएँ साथीहरू हो। यहाँ एउटा यो यहाँ छ है, यहाँभित्र एउटा निक्ल्यो, सफा गर्दाखेरि निक्लिन्छ यो चाहिँ है। अन्त अस्ति यसलाई चाहिँ बाघले हिर्काएको थियो, बाघले तिनवटा चारवटा दाँत गाडिदियो है। तर यसलाई रेबिडको भ्याक्सिन अनि पेन किलरहरू लगाएर चाहिँ मैले है, फिभरको इन्जेक्सन आफूले लगाएर चाहिँ यसलाई मैले यो तगडा भएको छ, कुदिँदैछ है। अन्त एक डेढ महिना भयो। र यो खुट्टा चाहिँ अलिक लङ्गडे छ, किनभने साथीसँग राखिदिएको, यसले टेकेछ, टेकेर चाहिँ लङ्गडे भइरहेको छ। अनि यहाँ अब भित्र पसेर चाहिँ है साफसफाइ गर्ने हो। पहिला चाहिँ यसको टोइलेट बकेटमा निकाल्ने हो। त्यसपछि चाहिँ टोइलेटमा निकालिसकेपछि चाहिँ, टोइलेट निकालिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि पानीले धुने हो। टोइलेट चाहिँ यसमा फ्याँक्ने हो टिनमा। पहिला चाहिँ चार प्रकारको टिन थियो, यसको बकेट भेटाएन हो। त्यसमा नि आज त्यो धुइधाइ गर्ने हो, गर्नुपर्ने रहेछ। हुन्छ साथी हो, फेरि पनि भेट्दै गरौँ है यसरी अर्को भिडियोतिर। हुन्छ, सबलाई धन्यवाद है।